जिल्ला प्रशासन कार्यालय चितवनले सोमबार चितवनका शैक्षिक संस्था कन्सल्टेन्सीहरुको तथा केही किराना पसलहरुको अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले बजार अनुगमन र निरीक्षणका क्रममा शहीद चोकमा रहेको अनिल पान भण्डार पसल बन्द गराएको छ। बिना इजाजत र म्याद गुज्रेका खाद्य पदार्थ सो पसलमा राखिएको भेटिएकाले बन्द गराइएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत ओमनारायण शर्माले बताउनु भएको छ। नागरिकको स्वास्थ्य र सुविधालाई मध्यनजर गरी कार्यालयले विभिन्न समयमा खाद्य पसल, किराना पसल, औषधि पसल, फेन्सी पसल लगायतका स्थानमा अनुगमन पनि गर्ने गरेको छ। अनुगमन र निरीक्षणका क्रममा चितवनका शैक्षिक संस्था कन्सल्टेन्सीहरूको नियमपूर्वक सञ्चालन गरिएको पाइएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत शर्माले बताउनु भएको छ। बिक्री वितरणको लागि बन्देज गरिएको आचार्य स्वादिलो चुकमिलो पराजुली प्लास्टिकमा बिक्री वितरणमा राखिएको पाइएकाले बिक्री वितरण नगर्न निर्देशन समेत दिएको उहाँले उल्लेख गर्नु भएको छ।
दुई चारवटा हेरेँ, दुई चारवटा कन्सल्टेन्सी हेर्दाखेरि कन्सल्टेन्सीहरू ठिकै नियमित पाइयो, एउटा मात्र चाहिँ दर्ता प्रक्रियामा रहेछ। प्रक्रिया पुरा नगर्दासम्म चाहिँ मैले चाहिँ अहिले तपाईँ आर्थिक कारोबार सञ्चालन नगर्नुहोस् भनेर भने। त्यसपछि एउटा चाहिँ यो शहीद चोकमा एउटा अनिल पान भण्डार भन्ने रहेछ। अनिल पान भण्डारले चाहिँ बिना इजाजत चाहिँ सञ्चालन गरेको पाइयो र उसलाई चाहिँ इजाजत लिएर मात्र सञ्चालन गर्नु भन्दा अहिले मैले बन्द गर्न निर्देशन दिएँ र अहिले बन्द।